अहिले बरुवा पुलमा छौँ, उदयपुरको गाईघाटको बरुवा पुलमा। सम्पूर्णलाई नमस्कार बरुवा पुलबाट। आज हामी चाहिँ यो बरुवा पुलसम्मको मर्निङ वाक गरिसकेका छौँ र यहाँबाट चाहिँ हामी यता लोकेसनमा पर्ने यो बरुवा खोला हो, यतातिर पर्ने साकेला पार्कतिर जाने प्रयासमा छौँ। हेरौँ हामी पुग्छ कि पुग्दैनौँ है त। यो बरुवा पुल ठिकै ठिकै लामो छ, बिहानदेखि नै एकदम व्यस्त हुन्छ यो पुल। र बरुवा खोला नजरिया निकै राम्रो छ। बिहानको बरुवा खोलाको भ्यू एकदम दामी छ, हजुरले देख्न सक्नुहुन्छ। पुलमा गाडीको चाप एकदमै धेरै छ। अब हामी छिटै पुल क्रस गरेर यता साकेला पार्कतिर जान्छौँ। साकेला पार्क चाहिँ यो किराँत वंशको प्रमुख राजा इलम्बरको नाममा बनाइएको पार्क हो। हामीले पुल क्रस गर्न लागिसकेका छौँ र यहाँबाट चाहिँ अब हामी दाहिने लाग्छौँ यतातिर। यो देखिएको बाटोबाट हामी अगाडि बढ्छौँ, खोलाको बगरै बगर। यो चाहिँ बरुवा खोलाको किनारा हो। अनि यही किनार हुँदै हिँड्छौँ र बाटो चाहिँ अग्लो बनाएर ढिस्को बनाइएको छ। हिँड्नलाई राम्रो छ, मर्निङ वाकलाई राम्रो छ। हजुरहरूले देख्न सक्नुहुन्छ हामी बरुवा खोलाको बगरमै छौँ। पुल यहीँ छ। हामी अब यो पुलको दृश्य अवलोकन गरिसकेपछि अब चाहिँ अगाडि बढ्यौँ, किनकि मर्निङ वाक सकाएर अफिस पनि जानु पर्यो। बरुवा खोलाको किनारै किनारै हिँडिरहेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ मर्निङ वाकको लागि बेस्ट हो यो रुट। अलिकति हेर्दाखेरि झाङझुङ पनि छ, तर पनि ठिकै छ। घरहरू बढ्न थालेको छ आजभोलि जताततै, त्यही भएर त्यति डरलाग्दो चाहिँ छैन। तर भ्यू चाहिँ दामी दामी छ, एकदम दामी छ भ्यू, त्यही भएर आनन्दले हिँडौँ। हामी यो बरुवा खोलाको किनारै किनार छौँ, हजुरले देख्न सक्नुहुन्छ। एकदम आनन्दको ठाउँ छ। हामी अगाडि बढिरहेका छौँ। यतातिर यो खोलाकै किनार भए पनि बस्ती एकदमै बढ्न थालेको छ, हजुरले देख्न सक्नुहुन्छ। खोला यहीँ नै छ, फेरि बगर यति ठुलो छ कि लाग्छ यहाँ निकै ठुलो बाढी आउँथ्यो पहिला पहिला, अथवा पछिको लागि पनि सम्भावना छ। तर पनि बस्ती निकै नै नजिक छ। खोलाको भ्यू हजुरहरूले देख्न सक्नुहुन्छ कति दामी छ।
त्यो धेरै सुनसान पनि छैन यो बरुवा खोलाको किनारा चाहिँ। अहिले बस्तीहरू, उद्योग कल कारखानाहरू यस बढेको छ मजाले। यो प्राकृतिक सौन्दर्य अनि यो ढुङ्गा गिट्टी बालुवाको ढिस्कोवाला बाटो, छेउमा बरुवा खोला अनि यसको बगर हेर्दै अगाडि जान सकियो। यता चाहिँ ट्रायल प्र्याक्टिसको ग्राउन्ड पनि बनेको रहेछ। बगरमै भए पनि कत्रो घर बनेको छ है। यस अच्छा छ मर्निङ वाकको लागि यो रुट। तर मैले चाहिँ अहिले चाहिँ यहाँ खासै धेरै मर्निङ वाक गर्न आउने मान्छेहरू देखेको छैन यो बाटोमा चाहिँ। अलिअलि चाहिँ देखेँ होइन। एकदमै राम्रो भ्यू छ। यस बरुवा खोलाको बगर चाहिँ निकै फराकिलो लाग्यो मलाई। यता यति नजिक बगरमा पनि बस्तीहरू मजाले बस्न थालेको छ, कल कारखानाहरू खुलेको छ होइन। यस हामीलाई मर्निङ वाकको लागि राम्रो बाटो बनेको छ। एकदम अर्ग्यानिक बाटो यो, न पिच गरिएको छ न केही छ, एकदम बगरकै ढुङ्गा गिट्टी बालुवालाई उठाएर बाटो बनाइएको छ। अनि टक्क बरुवा खोलाको भ्यू हेर्दै, बगरको भ्यू हेर्दै होइन, कति आनन्दको भ्यू छ। अनि मर्निङ वाक छ। वाह, यता ट्रायल प्र्याक्टिस हुँदैछ अनि यता भ्यू दामी छ। अनि हामी अगाडि छौँ। हामी यो बगरको बाटो अगाडि बढिरहेका छौँ। त्यो अघिको बरुवा पुलबाट लगभग 800 मिटरदेखि 1 किलोमिटरको डिस्टेन्सभित्र चाहिँ यो साकेला पार्क अवस्थित छ। हामी यही बरुवा पुलको बगरै बगर यो बनाइएको बाटोबाट अगाडि बढ्ने हो। मर्निङ वाकलाई राम्रो छ। जस बाटो चाहिँ एकदमै दामी बनाइएको छ होइन। यो चाहिँ बर्खायामलाई पनि ध्यानमा राखेर होला। बर्खायाममा त झन् यो बाटोको छेउछाउमा हरियाली एकदमै एकदमै राम्रो आउँछ। मैले पहिला पनि यो बाटोको चाहिँ मर्निङ वाकको भिडियो बनाइसकेको थिएँ, हजुरहरूले यसो खोज्नुभयो भने पाउनुहुन्छ। र हामी लगभग यो साकेला पार्क चाहिँ आइपुग्नै लाग्यौँ। यहाँ चुस्सो अलिअलि देख्न थालेको छ, अहिले देखाउँछौँ हामी। यो जताततैबाट खोला जाने बाटोहरू छ होइन, जस राम्रो छ, हजुरहरूले देख्न सक्नुहुन्छ, राम्रो छ, बाटो पनि दामी छ। त्यस एक्लै दुक्लै मर्निङ वाक गर्न आउँछु भन्दा पनि त्यति डरलाग्दो छैन यो बाटो, किनकि अब जताततै घरहरू बस्तीहरू बसिसकेको छ, भ्यू यत्तिकै दामी छ होइन। अनि एकैछिनमा हामी यहाँ पार्क आइपुग्न लाग्यौँ। त्यही भएर मर्निङ वाकको लागि चाहिँ त्यति डरलाग्दो रुट चाहिँ होइन यो, तैपनि होस त पुर्याउनु पर्यो, होसियार हुनु पर्यो। र यहाँ चाहिँ हामी पार्कको अलिअलि दृश्यहरू देख्न थालिसकेका छौँ। अब यति बिहानै चाहिँ गेट खुल्छ कि खुल्दैन हेरौँ, मैले एकचोटि रिक्वेस्ट गरौँला।
यहाँ चाहिँ अलि रुख बिरुवा अलि मजाले बाक्लिएको छ। पार्क हामी जान खोजेको पार्क आइपुगिसकेको छ। यो पार्कभित्र चाहिँ अब अहिले चाहिँ जान पाउँछ कि पाउँदैन, एकचोटि हेर्नै पर्नेछ। हामी अब यहीँबाट तल झरौँ होला। पार्क आइसकेको छ होइन। पार्कको गेट चाहिँ अलिकति यता अगाडि पर्छ, यता अगाडितिर पर्छ। हामी जान्छौँ। पार्क चाहिँ यही नै हो, खोलाको बगरमै छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यलम्बर र उहाँको रानी होइन। अब हामी गेटतिर जान्छौँ है त। यो हामी आएको यो बाटो हो, यो बरुवा खोलाको बगर, र हामी पार्कको ठ्याक्कै मूल गेटमा आइसक्यौँ। तर आज हाम्रो सौभाग्य भनौँ गेट खुल्दै रहेछ। हामी भित्र प्रवेश गऱ्यौँ। निर्माण कार्य भइरहेको छ। यहाँ चाहिँ स्वर्गीय मधुवर खालिङ राईज्यूको प्रतिमा राखिएको छ र यो मधुवर खालिङ राईको स्मृतिमा निर्माण गरिएको स्मारक रहेछ। यो चाहिँ यहाँ निर्माण कार्य पनि अहिले पनि जारी छ। यहाँ चाहिँ निर्माण कार्यहरू पनि भइरहेको भएर यहाँ टिप्परहरूले गिटी बालुवा खनाउने काम पनि भइरहेको छ। पार्कभित्रको निर्माण कार्य पनि भइरहेको छ होइन। अब चाहिँ हामी पार्कको मूल, अब यहाँ पिकनिक पनि आउन मिल्ने रहेछ, तर अब यो साकेला पार्क भएको भएर यता चाहिँ किराँत सांस्कृतिक मछामा खिम भनेर 74 सालमा स्थापना गरिएको यो सानो घर पनि रहेछ यहाँ होइन। हेरौँ के छ। अब चाहिँ हामी पार्कको मूल क्षेत्रमा जाँदैछौँ। हामी अहिले यो पार्कको भित्रको गजब कलात्मक गेटमा आइसकेका छौँ। निकै नै राम्रो छ, हजुरले देख्न सक्नुहुन्छ। किराँत वंशमा चाहिँ यो धनुष बाणको निकै महत्त्व छ। यहाँको सांस्कृतिक क्रियाकलापहरूमा पनि धनुष बाण हान्ने चलन छ। अनि राजा यलम्बरको प्रतिमा होइन निर्माण गरेको प्रतीक मिलन सेरालुङ छ, निकै राम्रो छ। हामी यहाँबाट चाहिँ प्रवेश गर्दैछौँ। हजुरहरूले फेरि पनि देख्न सक्नुहुन्छ यो गेट निकै नै कलात्मक ढङ्गले बनाइएको छ। र अब हामी यहाँ प्रवेश गर्दैछौँ। राजा यलम्बर र रानी, यहाँ चाहिँ सहयोगी दाताहरूको डिटेल राखिएको छ, पार्कको नक्सा पनि राखिएको छ। गजब चाहिँ यो राजा रानीको प्रतिमा नै हो। र मलाई चाहिँ यहाँ आउँदाखेरि यो ठ्याक्कै नाम बिर्सेँ, म पत्ता लगाएर हजुरहरूलाई भन्छु। अनि त्यसपछि यहाँ चाहिँ किराँत योद्धाहरू एकदमै यो मूर्ति मेरो यहाँ यो पार्कको सबसे फेभरेट मध्येमा एउटा हो। एकदमै जीवन्त छ, हजुरले देख्न सक्नुहुन्छ, एकदमै जीवन्त छ। अहिले भर्खर बोल्छ कि के हो यो प्रतिमाले भने जस्तो लाग्छ। हेर्नुहोस्, फ्याट्टै बोल्ला कि बोल्ला कि जस्तो छ हैन। एकदमै एकदमै यो कालीगढ चाहिँ एकदमै एकदमै क्रिएटिभ हुनुहुन्छ, एकदमै सिपालु हुनुहुँदो रहेछ। नेपथ्यमा अर्धचन्द्रमा र राजा रानी। ठ्याक्कै शब्द फुरेन, तर यो मलाई थाहा थियो हैन। यता बाटोहरू पनि छ पार्क घुम्नलाई हैन, बनाइएको छ। अब मलाई यो पार्कको अर्को मनपर्ने मूर्तितिर जाँदैछ। भित्रबाट गेट पनि राम्रै देखिन्छ, बाहिर हरियाली छ हैन, बस्ने ठाउँहरू सबै छ। ए राम्रो ढङ्गले बनाइएको छ यो मूर्तिहरू, मलाई साह्रै मन पर्यो। पछाडिको भ्यू, यो भालु पनि अहिले भर्खर उठ्ला जस्तो छ होइन। कस्तो यो कलाकृति चाहिँ बहुतै राम्रो र मलाई मनपर्ने योद्धा, अहिले भर्खरै बोल्नुहुन्छ कि जस्तो लाग्ने होइन त। र अब मेरो अर्को फेभरेट यहाँ यो पनि रहेछ, किराँत राई मुन्दुम धर्म संस्कार र संस्कृतिका संरक्षक ज्येष्ठ किराँती श्री नरध्वज राईज्यू र श्री प्रेमकुमार राईज्यूबाट संयुक्त रूपमा अनावरण 81 सालमा गरिएको रहेछ। त्यो भएर निर्माण कार्य अझै पनि सम्पन्न हुन बाँकी छ। अब यहाँको मेरो अर्को सबसे फेभरेट यो कस्तो दामी छ, हजुरले देख्न सक्नुहुन्छ। एकदमै राम्रोसँग यो कालीगढ दाजु दिदीहरू एकदमै दामी, हेर्नुहोस् त, एकदमै राम्रोसँग बनाउनु भएको छ। अनि छेउमा पिपल बोट पनि राम्रो। ओहो, धनुष बाण पनि फ्याट्ट पछाडिबाट निस्किन लागेको जस्तो गरेर बनाउनु भएको रहेछ। धनुष तयार छ युद्धको लागि होइन। राजा रानी पार्क एकदमै शान्त, बरुवा खोलाको तीरमा एकदमै राम्रो छ। अनि यहाँ चाहिँ सानो पोखरी पनि बनाउने प्रयास गरिएको छ। पानी छ कि छैन यसो हेर्न मलाई, पानी पनि रहेछ है, पानी पनि रहेछ। यो यसको ठ्याक्कै आकृति चाहिँ यो ऊ त्यो पछाडिको, यसको मलाई ठ्याक्कै नाम अहिले दिमागमा आइरहेको छैन, म हजुरहरूलाई भन्छु अहिले। मैले अहिले चाहिँ यसको नाम पत्ता लगाएँ। यसलाई चाहिँ किराँत राईहरूले प्रयोग गर्ने यो वाबु अथवा चिन्डो पनि भन्छ। यसमा मिठो चिज राख्ने गरिन्छ, हजुरहरूले मिलाएर बुझ्नुहोला, जस राम्रो चिज हो यो। र अहिले यो योद्धा अनि यो एकदम लाइभ योद्धा होइन, यहाँ चाहिँ यहाँको मेरो एकदम फेभरेट हो यो, त अझ सबसे फेभरेट यो पनि हो होइन। र अघि हामी यहाँ पोखरी हेर्दै थियौँ र पोखरी चाहिँ यही वाबुक अथवा यो चिन्डोको आकारमा बनाइएको छ। मैले यहाँबाट फर्स्ट टाइम यो पोखरी हेरेको यहाँ आइकन, तर मैले एकैछिनमा पत्ता लगाएँ, किन भन्दा यहाँ माथिको चुच्चोको भाग छ, अनि त्यसपछि यो अलिकति एक लट फराकिलो अनि यता एक लट फराकिलो गर्दाखेरि ओ हो हो, यहाँ त कमलको फुल पनि रहेछ त, कमलको फुल त होला नि यो, हो नि। ओहो, यो पनि देखियो त। तर यो छेउमा चाहिँ फोहोर गरिरहेको छ, यो चाहिँ नगर्नुपर्ने, तर फुल चाहिँ दामी। ओहो, यो त मैले यादै गरेको थिइनँ ल, होइन। अनि मैले भन्न खोजेको चाहिँ यो पोखरीको आकार चाहिँ यो वाबुको आकारमा छ। म हजुरलाई देखाउँछु ठ्याक्कै यसरी गर्दाखेरि। अब यहाँ ठ्याक्कै अब माथि ड्रोनबाट खिचाएको भए चाहिँ हुन्थ्यो। यो मुनिको फराकिलो भाग, त्यो माथिको फराकिलो भाग र त्यो सबसे माथि चाहिँ माथिको साँघुरो भाग हो। यो वाबुको आकृतिमा बनाइएको छ, तर फुल चाहिँ यहाँ दामी रहेछ है। ओहो, एकदम दामी। पोखरी पनि जस राम्रो सानो चिटिक्क, मेन्टेन गर्न पनि सजिलै हुन्छ, सानो जति सानो त्यति सजिलो। पोखरीको छेउछाउमा पनि बाटो राम्रो बनाइएको छ। जस यो पार्क निर्माण कार्य पनि राम्रोसँग भइरहेको छ र सानो चिटिक्क पार्क हो यो साकेला पार्क। हजुरहरूले देख्न सक्नुहुन्छ योद्धा, राजा रानी अनि परको वाबु अर्थात् चिन्डो होइन, अनि पोखरी, वा एकदमै राम्रो छ। अनि त्यो रुख भएको ठाउँतिर त्यो बरुवा खोलाको बगर अनि ऊ लामपुच्छ्रे चरा है। ल है, हामीले त एउटा राम्रो चिज पनि देख्यौँ कि के हो ऊ है। यो मेन पार्कको बाहिरको भाग भयो, यो पर्खालभित्र चाहिँ पार्क, राजा रानी, योद्धा, पार्क, अनि पोखरी एकदमै दामी छ। हामी यहाँ आइपुगेको पनि निकै बेर भयो। अब यो मूर्ति जति हेऱ्यो त्यति हेऱ्यो हेरौँ लाग्ने छ होइन। यता हजुरहरूले हेर्न सक्नुहुन्छ राजा रानीको मूर्ति भनौँ अथवा हरेक चिज एकदमै राम्रो छ। यो योद्धाको मूर्ति त झन् मेरो फेभरेट भयो। त्यहाँ पर वाबु अर्थात् चिन्डो होइन, यो गेट एकदमै दामी छ धनुष बाणको होइन। यो बरुवा खोलाको तिर एकदमै दामी छ। तर के गर्नु, अब हामी जानु पनि पर्ने छ। बिस्तारै हामी अब अगाडि बढ्छौँ। अब भने हामी अब यो पार्कबाट बिदा लिन्छौँ। राजा रानीलाई पनि नमस्कार। इतिहास निकै राम्रो रच्नुभयो होइन। यो पार्क बनाउने सबै योगदानकर्ताहरूलाई पनि धेरै धेरै धन्यवाद। इतिहास जिउँदो राख्ने प्रयास गर्नुभएको छ, राम्रो हो। र आजको हाम्रो यो साकेला पार्कको यात्रा यहीँ टुङ्गिएको छ। आशा छ हजुरहरूलाई मन पर्यो होला हाम्रो भिडियो। यस्तै यस्तै रोचक जानकारीमूलक भिडियो लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो यो भिडियोलाई पनि लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र हामी फेरि यस्तै नयाँ रोचक गन्तव्यका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि शुभ दिन, नमस्कार है त। हस्, धन्यवाद।